हाँडी गाउँमा गरेको उत्खननमा जुन खालको टेराकोटाको तपाईको मूर्तिहरू देखा परेको छ र त्यो चाहिँ इन्डस भ्याली सिभिलाइजेसन, सिन्धु घाटीको सभ्यता जो पश्चिम भारतदेखि अहिलेको पाकिस्तान लगायत एउटा ठुलो बृहत्तर क्षेत्रमा थियो हैन। त्यहाँको खास गरी यो मोहेन्जोदारोको कतिपय उत्खननमा भेटिएको सिलहरू र यहाँको त्यो हाँडी गाउँको प्रतिमाको बिचमा चाहिँ तादात्म्य मिल्छ, एउटै खालको समानता देखिन्छ र त्यहाँ चाहिँ यो बुल पनि देखिन्छ भन्ने कुराहरू योले चाहिँ के देखाउँछ त? यो दुईटा सिभिलाइजेसनको बिचमा लिङ्केज थियो?
अब यो जोडिएको छ भन्ने चाहिँ नि हाइपोथेसिस भनौँबाट स्टार्ट भयो, किनभने त्यहाँ देखियो। देखिएपछि बेक ब्रेक पनि पायौँ हामीले, वृक्षहरू पनि पायौँ। यो टेराकोटा वृक्ष चाहिँ नि इन्डस भ्यालीमा पनि थुप्रै पाइने, त्यसको आर्कियोलोजिकल उसमा पनि देखिने, त्यो पनि शैव हिसाबको हो भनेर त्यहाँ भनिएको। तर यहाँ कसरी त भन्दाखेरि एउटा हामीले चाहिँ अनि त्यसमा चाहिँ नि अब यो इँटा चाहिँ नि को मुभमेन्ट भनौँ, यो इँटा र वृक्ष चाहिँ नि कसरी कहाँबाट कहाँ पुगे त? यो इन्डस भ्यालीबाट आएको हो भने यहाँ कसरी आइपुग्यो होइन, ती कुराहरू हामीले एस्टाब्लिस गर्नुपऱ्यो। त्यो चाहिँ नि एक किसिमको भनौँ न कन्टिन्युअस एउटा स्टोरी टेलिङको हिसाबमा त्यो हाँडी गाउँ किताबभित्र छ। इसेन्सियली त्यो कुरा चाहिँ त्यहाँ भनिएको छ। हामीले त्योभन्दा अगाडि सेकेन्ड सेन्चुरी बिसीभन्दा अगाडि इँटा खोज्न गयौँ भने कि तिलौराकोटमा पाउँछौँ होइन, अनि त्योभन्दा अगाडिको इँटा खोज्नु भने इन्डस भ्याली जानुपर्ने हुन्छ। र इन्डस भ्यालीको अध्ययन गर्नेहरूले चाहिँ नि अहिलेसम्म के भनिदिइरहेका छन् भने हामीलाई पढाउँदाखेरि के भने इन्डस भ्याली सिभिलाइजेसन त्यो अब 1000 वर्षसम्म चल्यो, आर्यनहरू आएपछि चाहिँ नि त्यो मुभ गर्यो, मासियो अथवा त्यसलाई ओभररन भयो। ओभररन हुँदाखेरि अनि यो वैदिक डेभलपमेन्ट भयो। वैदिक डेभलपमेन्टलाई चाहिँ अर्को 1000 वर्ष लागेर यो 900 बिसीतिर आइपुग्दाखेरि गङ्गाटिक प्लेन्सहरूमा यो जुन हिन्दू डेभलपमेन्ट्सहरू आयो भनेर थियोराइज गरिएको छ। अनि त्यो लेख्ने क्रममा चाहिँ नि अब यो ट्रेस छ कि छैन त, यो इँटा यसरी आएको हो कि होइन त, इँटा आउन सक्छ कि सक्दैन यसरी कल्चरमा, त्यसरी चाहिँ नि कसरी आउँछ यो कल्चरमा मुभमेन्ट भइरहेको छ कि छैन, त्यो मास मुभमेन्ट भएको हुनु पर्यो।